दिमागले कामै गर्दैन आजकल। कहाँ गएको छ भाइ दिमाग, कहाँ गएको छ तेरो आजकल है? ठिक ठाउँमा लिएर आइज भन्छु, हुँदै हुँदैन। भिडियो बनाउन आएको आज चाहिँ त्यही अब माता तीर्थ नि त, त्यही भएर आज यो भिडियो बनाउनु पऱ्यो भनेर आएको। खाना पनि बनाएको छैन, भोक लाग्यो, हिजो पनि भात खाएको छैन बेलुका है। डेन्जर भोक लाग्छ, यही पेप्सी लिएर आएको, केही खानु मन लाग्दैन बिहानै। फुलै फुलको संसारमा काँडै संसार, ए काँडै काँडाको संसारमा फुलै संसार होइन। अनि यस्तो बवाल छ त्यहाँ बिचमा चाहिँ के हो त्यो चुच्चो चुच्चो। आमाहरूलाई चाहिँ रुवाउनु चाहिँ कहिले पनि हुन्न है। आमा बाबाहरूको आँखामा आँसु आयो भने हामीलाई भगवान्ले पनि साथ दिँदैन है। सबैले आफ्नो आमा बाबा, फ्यामिली, दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ नि फ्यामिलीमा चाहिँ सबैजनालाई खुसी दिने एकदम जरुरी छ है। यहाँ फेरि के लेखेको छ, no girl no girl card. फेरि पनि सबै मेरो आमालाई यहाँ परदेशी छोराको मिठो माया छ है। Happy mother day. Hello guys, what's up, welcome to my YouTube vlog है। It's me AK Sandeep Lagun. I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु त नभनौँ है। अब पानी परेर एकदम बेहाल भएको छ पानीले यहाँ चाहिँ। आज चाहिँ हेर्नु न, आज पनि मौसम यस्तै यस्तै कालै कालो छ क्या होइन। पानी पर्ला जस्तो छ, लगभग 2-4 दिन भयो पानी चाहिँ औडै परिरहेको छ यहाँ होइन। अनि बिहान बिहानै उठियो, नुहाइधुवाइ गरियो, अनि नुहाइधुवाइ गरेर खाना पनि खाएको छैन। भिडियो बनाउनको लागि हिँडेँ। अब कता हिँडेँ त्यो त थाहा छैन, I don't know, अहिले हेर्नै पर्छ होइन। अनि आज चाहिँ म किन बिहानै उठेँ भन्दाले आज चाहिँ विशेष गरेर है आमाहरूको मुख हेर्ने दिन, माता तीर्थ है, आज आमाहरूको मुख हेर्ने दिन रे भनेर चाहिँ बिहानै उठियो। अनि म त हिजो ड्युटीबाट आएर होइन 5 बजेदेखि सुतेको साथीहरू, अहिले बिहानको 8 बजे उठेको छु क्या। 8 नि के 9 बजिसक्यो, 9 बजे उठेको छु होइन। 9 बजे उठेर खानासाना नि खाएको छैन। अब हिँड्दै चिसो चिसो खान्छु यता बकालातिर होइन, भिडियो बनाउनु पऱ्यो नि भनेर। अनि आज विशेष गरी आमाहरूको मुख हेर्ने दिन है। अनि त्यही हो है, एक्लो संसारमा छौँ यसरी होइन। अब साथमा कोही नहुँदा अब कस्तो सर्पहरू जस्तो देखेको यहाँ हेर्नु न, यहाँ त यस्तो लुकीमारी खेल्ने ठाउँ पो रहेछ त है साथीहरू। यो के हो यस्तो भित्रभित्र जङ्गलमा त है होइन, यहीँ बसेर बोल्नुपर्छ कि एकछिन होइन। अनि त्यही त साथीहरू, आज चाहिँ आमाहरूको मुख हेर्ने दिन रे होइन। सबै आमाहरूको रक्षा गरून्, मेरो आयु जति पनि मेरो आमालाई लागोस् होइन। अनि जति हिजो मेरो आमाले मलाई गरेको छन् होइन, जति सङ्घर्ष गरेर आज यहाँसम्म पुऱ्याएको छ नि, त्यो कहिले भुल्ने छैन मैले, भुल्दा पनि भुल्दिनँ होइन, मनमा छ। सो धेरै खुसी त दिन नसकेको होला आमालाई, चाहेको खुसी आफ्नो रगत बेचेर भए पनि आमाको सानो सानो खुसी चाहिँ म पुरा गर्न चाहन्छु है। संसारमा सबै कुराहरू सफलता नै हुन्छ भन्ने कुराहरू पनि छैन, सकिन्छ हुन्छ नै भन्ने पनि छैन। सो आमाहरूलाई चाहिँ रुवाउनु चाहिँ कहिले पनि हुन्न है। आमा बाबाहरूको आँखामा आँसु आयो भने हामीलाई भगवान्ले पनि साथ दिँदैन है। त्यही भएर सो जति आमा बाबाहरूलाई खुसी बनायो हामी त्यति नै सफलताको शिखर चुम्न सक्छौँ साथीहरू। सो त्यही हो, म अझै यहाँभन्दा नि उता गएर बोल्नेछु है। अनि अहिले चाहिँ म थोरै भिडियो स्टार्ट मात्रै गर्नको लागि बोलेको। सो हातमा क्यामेरा पनि लिएर आएको छु यसरी होइन, यो क्यामेराबाट नै अहिले भयो भने बनाउँछु भनेर। अनि अब जान्छु म, चिसो किन्छु, अनि चिसो किनेर जानु पऱ्यो। कस्तो मुख ट्याप्प भएको छ क्या, केही खाएको छैन नि त, मुख नि सुक्खा भएको छ, नुहाएँ अनि हात पनि फुस्रो भएको छ, हेर्नु न यस्तो फुस्रो भएको छ हात पनि होइन, यत्तिकै आएको क्या फुस्रो। अनि पानीहरू परेको छ नि त, अनि पानीहरू परेको भएर चाहिँ यस्तो भएको क्या। सो कस्तो साथीहरू, म चाहिँ अहिले हिँड्दैछु बाटोमा होइन, अनि कहाँ जान लाग्यो भन्ने कुरा पनि थाहा छैन, हिँड्दै चाहिँ छु होइन, हिँड्दैछु तर कहाँ जान लाग्यो भन्ने कुराहरू मै आफूलाई थाहा छैन, गन्तव्य कहाँसम्म हुन्छ होइन। हिँड्दा हिँड्दै म यतातिर आइपुगेँ अहिले होइन। अनि मैले यहाँ एउटा कुरा चाहिँ देखेँ कि दामी, के देखेँ भन्दा सो हेर्नुहोस् न कस्तो दामी छ क्या यहाँ चाहिँ होइन, लाइटहरू हालेको छ, तर यहाँभित्र चाहिँ जान चाहिँ दिन्न, किनभने अब सर्पहरू नै हुनसक्छ नि त, त्यही भएर जान दिन्न। अनि दामी छ तर जे होस् वाउ छ होइन, यस्तो घेरेर बनाएको छ क्या, फुलै फुल चारैतिर। पहिला चाहिँ यहाँ के थियो भने मेरो पहिलाको एउटा भ्लगमा नि छ होला सायद, यहाँ चाहिँ पुरै त्यो उ थियो, फुलै फुल, ठुल्ठुलो फुल थियो कि।
अनि अहिले चाहिँ त्यसलाई फाँडेर अर्कै हालेको छ यस्तोतिर होइन। कस्तो दामी देखेको क्या, फुलै फुलको संसारमा काँडै
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
ए काँडै काँडाको संसारमा फुलै संसार होइन। अनि यस्तो बवाल छ। उता बिचमा चाहिँ के हो त्यो चुच्चो चुच्चो होइन, त्यो सायद टावर होला, भ्यू टावर। तर बवाल छ जे होस् होइन, दामी नै छ। यत्तिको चाहिँ बनाउनु पर्यो है हाम्रोतिर पनि, सौन्दर्यता हो क्या यो भनेको होइन। हाम्रो यहाँ कम्पाउन्डको यो बोइज स्कुल हाम्रो, यो गर्ल्स स्कुल, यता यस्तो छ, यता बकाला, यता मेडिकल छ, यता हल्का पार्कहरू छ होइन। त्यही हो साथीहरू, म चाहिँ जाँदैछु अब बकालातिर है। बकालातिरै गएर भेट्नु पर्ला जस्तो छ अब चाहिँ है। सो साथीहरू let's go. म चाहिँ आएँ साथीहरू मेरो फेभरेट प्लेस है। म जहिले पनि आएर बस्ने चाहिँ यहीँ हो है, फेभरेट प्लेस भन्छु म चाहिँ यो, किनभने मलाई जब मनमा कुराहरू खेल्छ म एक्लै आएर यहाँ बस्छु। सो अब म चाहिँ यहाँ चाहिँ होइन, यहाँबाट चाहिँ जान लाग्छु पारिपट्टि, ओ धेरै पछि जान लाग्यो म चाहिँ त्यहाँ होइन। सो त्यहाँ चाहिँ के छ भन्दाले विशेषता, अनि यहाँ तल चाहिँ तपाईँहरूलाई मैले एक दिन लिएर जान्छु भन्दा भन्दा जानै सकेको छैन। यस्तो छ, कुकुरहरू हुन्छ अरे क्या यहाँ फेरि होइन। यस्तो छ छन चाहिँ डर लाग्छ, कोही हिँड्दै हिँड्दैन तल। फेरि गयो भने सेक्युरिटीले च्याप्चु बठायो भने फेरि गाह्रो छ। उफ, म जाने चाहिँ उहाँ पारी, ओ उहाँ छ नि हो, त्यहाँ जाने भने हो त्यहाँनिर, त्यहाँ जाऊँ भन्ने सोच हो होइन। सो यस्तो छ यतातिर। अनि बस्ने ठाउँहरू पनि छ यहाँ, नभए होइन ए, तर दुई चारजना साथीहरू भयो भने मजा हो, एक्लै चाहिँ ठिक होइन क्या, त्यही भएर म जान्न। सो अब म चाहिँ चल्दिएको उतातिर जानु पऱ्यो भनेर जाँदैछु होइन। एउटा बकाला पनि गएर आइसकेँ, यो एउटा पेप्सीले के होइन, यो पेप्सी हो। अनि आइसकेँ बकाला गएर। अब बकाला गएर आइसकेपछि जाँदैछु म यता। अनि यो चाहिँ केटीहरूको जिम हल, यहाँ चाहिँ जिम गर्छन् केटीहरू, जुन बनाउने रे अब बडी सडीहरू बनाउने, यो चाहिँ जिम हल होइन। अनि हामी केटाहरूको चाहिँ उता छ, तर हामीलाई गर्नै दिँदैन। म चाहिँ यहाँ छु, म चाहिँ जाँदैछु। सो अब let's go, त्यतातिर हिँड्दै जाउँ। अनि हिँड्नु पनि थोरै पर्छ, तर मौसम पनि यस्तो बवाल भएको छ क्या आज होइन, क्लिन हिँडौँ हिँडौँ लाग्ने, तर कोही छैन, म एक्लै छु यहाँ फेरि है। किन कोही नभए होला, एक्लै हुनुपर्ने होइन। यहाँ फेरि टावर छ ठुलो होइन। अब हिजो गेम खेल्न जानुपर्ने, गेम खेल्न चाहिँ गइनँ म होइन। दाइहरूले फोन गर्दै थिए, अब त्यस्तै त्यस्तै भयो मेरो पनि। अब ड्युटीहरू पनि थियो, ड्युटीबाट पनि आएँ अनि ड्युटी गरेँ, त्यसपछि जान भ्याइनँ।
शाबाश बेटा, बहुत बढ़िया।
साला यत्रो बाटो आइयो फर्केर है, फेरि जानुपर्ने भयो। एउटा विशेष इम्पोर्टेन्ट कामै छुटेछु नि मैले, सामानै छुटेछु, त्यही भएर फेरि जानुपर्ने भयो। यस्तो दिमागले कामै गर्दैन आजकल, कहाँ गएको छ भाइ दिमाग, कहाँ गएको छ तेरो आजकल है, ठिक ठाउँमा लिएर आइज भन्छु, हुँदै हुँदैन। लौ न यो दिमागलाई के गर्ने होला, बर्बाद भइसक्यो म त यार। अब यत्रो बाटो गएँ, उहाँसम्म गएँ गएँ गएँ, लास्टमा छोडेछु सामान, फेरि फर्किनु पऱ्यो। ल साथीहरू फेरि अहिले लिएर आउँछु अनि फेरि भेटौँला है त। सोल्टी फेरि एक्लै बस्दै रहेछन् क्या सोल्टी। अम्बो कस्तो हाँ गरेको क्या त, यहाँको बिरालो त खतरनाक हुन्छ नि साथीहरू, टोक्ला जस्तो गर्छ यार। त्यही भएर यहाँको बिरालोहरूलाई चाहिँ खासै चलाउनु चाहिँ हुन्न है। कता हो सोल्टी एक्लै एक्लै यस्तरी बसिरहेको? हे त हे त, आ आ आ जुङ्गे भाग्यो भाग्यो, जुङ्गे भाग्यो, ए जुङ्गे जुङ्गे यता आऊ, जुङ्गे जुङ्गे आजा यता आजा जुङ्गे, ओए जुङ्गे जुङ्गे, आम्बो म्याउ। यहाँको बिरालो चाहिँ खतरा हुन्छ साथीहरू, जिस्काउनु हुन्न नि फेरि है। यहाँ आउँदै थिएँ कि यहाँ बसिरहेको रहेछ एक्लै। ल अब प्रवेश गरेँ म यहाँबाट उता पारी डाँडातिर जानलाई। यहाँ फेरि के लेखेको छ, No golf car vehicle motorcycle. यहाँ पढ्नु न फेरि यहाँ के लेखेको छ। No golf car vehicle motorcycle and bicycle are allowed बियोन्ड this point रे। अनि यतापट्टि फेरि यो यिनीहरू चाहिँ यहाँ जानलाई मनाइ छ अरे है साथीहरू, मनाइ छ भन्छ। सो म चाहिँ अब चल्दैको यहाँबाट अब एक्लै डाँडातिर होइन। अस्ति नै हो यहाँ आउँदामा खतरा हावा आउँछ फेरि यहाँ तल है, धन्दै उडाएन मलाई यहाँबाट, यहाँनिर बसेको थिएँ धन्नै तल पो उडाएन हौ मलाई त। नै यति ठुलो पुल छ कि यो होइन, सायद जमानामा के गर्न बनायो, कसले बनायो, कसरी बनायो भन्ने कुराहरू I don't know, त्यो मलाई थाहा भए पनि भएन है। तर जसले बनायो बवाल नै बनायो, बवाल नै बनायो यो पुल चाहिँ है। अनि यो पुलमा चाहिँ अहिले म पनि हिँड्न पाइरहेको छु, एकदम खुसी छु त्यसमा। तर यो पुल चाहिँ खत्रै बनाएको छ क्या, खत्रै है। कसले बनाएको हो हेर्नु त, यो कत्रो कत्रो रड छ फेरि होइन, रड पनि ठुलो छ क्या यो त। अनि यो के हो फट्टा हालेको छ यता फेरि, यो फट्टा फेरि कति महँगो महँगोको फट्टा होला नि, हेर्नुहोस् त है। आज यही पुलबाट मेरी आमालाई है, अरू त केही भन्न सक्दिनँ, अब दिन पनि केही सक्दिनँ होला। मेरी आमालाई मेरो जीवनभरको मेरो आयुष सबै मेरो आमालाई लागोस् है, कहिले जीवनमा दुःख दिन नपरोस् है। अनि त्यो तिम्रो आँखाबाट कहिले आँसु झार्नु पनि नपरोस्, सानो सानो खुसीहरू तिमीलाई सबै पार गर्न सकौँ है मेरी आमालाई। अनि जसरी तिमीले 9 महिना कोखमा राखेर मलाई जन्मायो, हुर्कायो, आज यहाँसम्म पुऱ्यायो है, त्यो दुःख कहिले पनि भुल्न सक्दिनँ म। इभन तिमीले गरेको त्यागहरू, त्यो कुराहरू सबै मनमा छ क्या है। तिमीलाई बस एउटै कुरा दिनेछु आमा, खुसी है। अनि आमा भन्ने शब्द यति प्यारो हो नि संसारमा, आमा आमा नै काफी छ क्या, त्यो शब्द नै काफी छ। आमाले सन्तानप्रति कहिले पनि नकारात्मक भावना राखेको पनि हुँदैन है। जतिसुकै निष्ठुरी नै आमा भए तापनि छोराको कुभलो होस् भन्ने कहिले पनि चाहन्न सन्तानको। जुन मेरो आमाले गरेको छ मलाई है, गाउँमा त्यो जुन हामी कुन लेभलबाट आएको भन्ने कुराहरू चाहिँ मलाई थाहा छ है। गाउँमा आमा मेला जान्थिन्, आमा मेला जाँदामा आमालाई दिएको खाजा छ नि, खाजा पोल्ठामा हालेर मकै जेसुकै दियोस्, मकै चिउरा जे दिए पनि आमाले पोल्ठामा हालेर बेलुका ल्याएर घरमा दिन्थिन् क्या हामीलाई है। त्यो हो मेरो आमा चाहिँ है। त्यही भएर म तिमीलाई कहिले पनि, मेरो आमालाई कहिले पनि म हेला गर्न सक्दिनँ है। होला सायद म ठुलो खुसी नै दिन सक्छु, ठुलो कुराहरू सबै कुराहरू दिन सक्छु, पुरा गर्न सक्छु, चाहेको भन्न सक्दिनँ, तर तिम्रो आँखाबाट आँसु झर्न दिन्न है। अनि तिमीलाई सधैँभरि खुसीमै राख्न चाहन्छु आमा। मेरो जति पनि सङ्घर्ष, जति पनि यहाँसम्म आएको त्यागहरू छ, सबै तिम्रै कारणै हो है। आज सायद आमा नभइदिएको भए आज म यहाँ पनि हुन्थेन है। अनि विशेष गरी त मेरो परिवारलाई पनि thank you भन्न चाहन्छु है, मेरो साथमा सपोर्टमा बसिदिनु भएको छ अझै पनि। हिँड्दा हिँड्दै यस्तो देखियो साथीहरू। अनि यो छ यहाँ तल जान चाहिँ डेन्जर किन हुन्छ भने यस्तो यस्तो छ नि यहाँ भनेको, यहाँको डेन्जर, साउदीको डेन्जर कुकुर एकदम है, जसले टोक्यो भने सायद उपचार पनि हुन नसकिने, अकालमै ज्यान जाने, तुरुन्तै छेडभरमै ज्यान जाने कुकुरहरू, विशाल कुकुरहरू यहाँ रोक्छ। अनि साँप भनेको चाहिँ डेन्जर साँपहरू यहाँ हुन्छ है। डेन्जर कस्तो डेन्जर भने त्यसले टोक्यो भने सायद त्यसको 15-20 मिनटमा चाँडै उपचार है पाइएन भने डेथ, मान्छे अन the spot हुने। अनि यस्तो यस्तो ठाउँहरू छ, ऊ पारि देख्न सक्नुहुन्छ कस्तो कस्तो ठाउँ हो, त्यतातिर जान अलिकति मनाइहरू छ पनि है। सो त्यही भएर यता तल जान चाहिँ डेन्जर छ। ठाउँ चाहिँ एकदम दामी छ, उतापट्टि पनि बबालै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि झन् दामी छ, उहु उता बस्ने ठाउँहरू, पिकनिक स्पोटहरू के के छ त्यता झन्, तर अलिकति डेन्जर छ क्या जानलाई। यो मोबाइल पनि ह्याङ भएर इस अब सक्यो नि साथीहरू, मोबाइल ह्याङ भएर है, मोबाइलले गाह्रो बनाएको छ ह्याङ। अनि त्यही माथि तात्छ मोबाइल, यस्तो तातेको छ नि कुरा, मोबाइल त यस्तो तातेको छ, त्यही भएर लास्ट गाह्रो हुने क्या। अब के गर्ने, गरिब परियो होइन, गरिब भएपछि अब गाह्रो गाह्रो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
म चाहिँ अहिले साउदीको ठुलो उकालो चढ्दैछु है, जहाँ यहाँ चाहिँ यस्तो छ नि पुरै मरुभूमि है सम्म छ। तर हाम्रो यहाँ चाहिँ पुरै कम्पाउन्ड छ क्या, तर कम्पाउन्ड चाहिँ होइन, पुरै कम्पाउन्ड हो सबै। यस्तो छ, उता गाडीहरू छ, यता यस्तो छ पुरै। फेरि यहाँ धेरै यस्तो हुन्छ नि, यता फेरि यस्तो छ, यस्तो गर्मी हप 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 गर्मी छ है। लास्ट हो पारी गएर बस्नु पऱ्यो भनेको गर्मीले लास्ट बनाउँछ हौ यता चाहिँ।
हाम्रो अब यहाँबाट उता जान पाइन्न, कम्पाउन्डहरू छ, कम्पाउन्ड घेरेको छ होइन। अब म चाहिँ उहाँ पारि जान्छु, चिसो खान्छु, बस्छु, फर्किन्छु। त्यसपछि अस्ति नै एकचोटि आएको थिएँ यहाँ, अनि पानीहरू परेर रहेछ यता, पानीहरू जमिँदो रहेछ यता चाहिँ। कस्तो मरुभूमि छ क्या पुरै होइन, बस्न पाइयो। यहाँबाट तलतिर जानु पऱ्यो म चाहिँ होइन। यस्तो गर्मी छ नि फेरि, आम्बो गर्मी त कुरै नगर्नुहोस् क्या, डेन्जर छ। यहाँ के लेखेको वादी, के लेखेको छ, स्टार गेजिङ टुरे के लेखेको, त्यही त होला नि, वादी ओभरलुक 3। यहाँ नि हल्का कस्तो छ भने कस्तो मोबाइल ह्याङ चलेको क्या होइन। आम्बो साथीहरू, मोबाइल ह्याङ भएर पो गाह्रो भयो त है, तातेर है, डेन्जर तातेको छ मोबाइल चाहिँ, त्यही भएर अलिकति ह्याङ भयो क्या। अनि यहाँ चाहिँ कस्तो छ भने लाइटहरू हालेको छ, अनि बिचमा हल्का हिँड्ने ठाउँ, पानीहरू परेर होला अस्ति सबै यता आएछ पानीहरू, तर खतरा ढुङ्गाले बनाएको क्या है, यो बनाउन चाहिँ खत्रै बनायो। हेर्नु न ढुङ्गाहरू कस्तो छ, कसरी बनायो होला भन्ने कुराहरू हामी पनि त सोच्न सक्दैनौँ नि त होइन। यस्तो यस्तो बाटो छ, यता पनि यसरी बनाउने के होइन, मान्छेहरूले खर्च चाहिँ गर्ने हो यहाँ पनि। उता बच्चाहरू गरिरहेछन्, यहाँ यस्तो छ हाम्रो बाटो फेरि होइन, यस्तो छ। आज आमा खुवाउने औँसीको दिन चाहिँ म तपाईँहरूलाई घुमाउँदैछु है मेरो यो इलाका, इलाका भनौँ अब बस्ने बस्ती इलाका सब घुमाउँदैछु। मेरो बस्ने बस्ती चाहिँ उता छ है, ठुलो छ कम्पाउन्ड त फेरि, त्यहाँ 500 घरहरू छ फेरि, सानो छैन नि हौ, सानो छैन है। अनि यता फेरि वालहरू लगाएको देख्नुभयो होला नि, यस्तरी वाल लगाएको छ हाम्रो यो वरिपरि। अनि यहाँ चाहिँ कहिले काहीँ मात्रै आउँछौँ हामी, खासै आइन्न होइन। अनि म नि धेरै पछि आजै आएको है, हेर्नुहोस् त यस्तो पो रहेछ। अब खासै के सोचले आएको के भयो भनौँ होइन। कस्तो मोबाइल चाहिँ फेरि लास्टै ह्याङ भएको हो र। हेर्नु साथीहरू, मोबाइल त आफै चलिरहेको छ क्या तातोले है। अब कति डिग्री सेल्सियस छ त, अनि तातोले त चल्ने त भयो नि होइन र, चल्छ नि हौ। अब म चाहिँ हल्का यता तलतिर जान्छु ल, तलतिर तलतिर जान्छु। अब यहाँ के छ भन्ने कुराहरू पनि थाहा छैन, बिस्तारै हिँड्दै गरौँ हिँड्दै गरौँ, हिँड्ने बाटोमा कता पुगिन्छ होइन, थाहा हुन्न नि त। ल साथीहरू, आइपुग्न चाहिँ आइपुगेँ म है। यहाँ आएको हो वास्तवमा भने यहाँ चाहिँ टेन्टहरू सब छ, यहाँ अब मान्छेहरू सब बसेर खान्छन् पनि। अनि आउन त आएँ तर टेबलै छैन रहेछ। यहाँ टेबल छ जस्तो लाग्थ्यो, हामी अस्ति चाहिँ उता उता बसेको थियौँ यसरी, अहिले त घाम छ नि त, त्यही भएर चाहिँ म यहाँ बस्न लागेको छु। सो अब यतै बसेर भए पनि पेप्सी सेप्सी खान्छु। यो हड्डी सड्डीहरू होइन, के को हड्डी, बाख्राको हड्डीहरू होला, मोराहरूले ल्याएर खानसम्म खाएछ। तर कस्तो शीतल लाग्यो उ त्यहाँनिर चाहिँ, कस्तो गर्मी भएको थियो एकछिन है, यहाँ चाहिँ कस्तो शीतल लाग्यो। अनि यहाँ आएँ, अनि यस्तो टिकटक बनाएँ कि त्यहाँ होइन, बनाउने मोडले त आएको होइन, त्यसै आएको थिएँ, टिकटक बनाउने मोड चल्यो अनि बनाइदिएँ। अनि यो क्यामेराको चाहिँ अब के गर्ने होला भन्ने कुराहरू पनि छ हेर साथीहरू होइन। अनि अब पेप्सी छ, पेप्सी पनि खानु पऱ्यो, गर्मी भयो डेन्जरहरू भन्दा नि मेन कुरो यो पेप्सी लिएर आएको कि खाना भनेर लिएर आएको, तर यहाँ क्यामेरा नै छ। अनि अब यहीँ बस्छु अनि खानु पऱ्यो, अब के गर्ने त होइन, खानु त पऱ्यो नि त। अब एक्लै भए पनि रमाउनु पऱ्यो। आज अब कुसी औँसी, आमालाई केही दिन पाइएन है, मोबाइल पनि तातो भएको छ। तर यहाँ चाहिँ कस्तो मिठो हावा आउँदो रहेछ क्या सर होइन, टेन्टहरू हालिदिएको छ नि त यस्तरी माथि होइन। अनि घाम लाग्न थालिसक्यो, अब घामले हान्न थाल्यो, अब टाउको हान्छ है। यस्तो गर्मी छ नि, गर्मी त कुरा नगर्नु सपप। त्यही माथि झन् कालो टी सर्ट लगाएर आएको, अनि त्यत्तिकै आएको, अनि टिकटक बनाउनु पऱ्यो भनेर सोचेर बनाइदिएको क्या एक दुईवटा है। अनि म चाहिँ खासै टिकटक बनाउन आएन, यही भिडियो बनाउन आएको आज चाहिँ त्यही अब माता तीर्थ नि त, त्यही भएर आज यो भिडियो बनाउनु पऱ्यो भनेर आएको। खाना पनि बनाएको छैन, भोक लाग्यो, हिजो पनि भात खाएको छैन बेलुका है, डेन्जर भोक लाग्छ। यही पेप्सी लिएर आएको, केही खानु मन लाग्दैन बिहानै। अब 11 बजिसक्यो अहिले, 9 बजी हिँडेको मान्छे, अब हिँड्दा हिँड्दै थाहा हुन्न। अनि यहाँबाट टावरहरू पनि कस्तो टावर देखिरहेको हेर्नु न, उहाँ पाऱ्यो। यो चाहिँ अब्दुल्ला सिटी भन्छ कि यतातिर है, ठुल्ठुलो टावरहरू छ यहाँ चाहिँ। अनि हामी बस्ने चाहिँ यतातिर हो, देख्न सक्नुहुन्छ। अब पेप्सी सेप्सी खोल्नु पऱ्यो, पेप्सी खानु पऱ्यो, ओछ्याउनु पऱ्यो, ठाउँ बनाउनु पऱ्यो होइन। अनि क्यामेरालाई पनि हेरौँ, मिल्यो भने हान्छु, सुट हान्छु म यहाँबाट।
No! God, please, no!
ल साथीहरू, मोबाइल चाहिँ मैले केमा अडाउनु लाग्छु भने अनि बोतलमा अडाउनु लाग्यो क्या। यहाँ एउटा बोतल भेटेँ, बोतलमा अडाउनु लागेँ है। अनि अब जसरी नै गर्नु त पऱ्यो भनेर बोतलमा अडाउनु लागेँ। म चाहिँ यहाँ बस्नु पऱ्यो, पेप्सीहरू यहाँ छ। अब हेरौँ अट्छ कि अट्दैन है, यो अट्छ होला अट्न त मायाकुरी, तर देखिन्छ कि देखिन्न भन्ने कुरा है। कसरी अडाउने त हो, अघि त अडेको थियो जस्तो लाग्थ्यो, यसरी अडाउनु पऱ्यो। पर्न चाहिँ अड्न चाहिँ अड्यो होइन, अहिले अहिले प्वाक्क भएर झर्छ कि भन्ने कुरा हो, फेरि अहिले झर्दियो भने बर्बाद। ल साथीहरू, अब यतै बस्नु पऱ्यो म पनि होइन। क्यामेराले पनि सुट हान्ने कि भनेको। अब यो चाहिँ पेप्सी हो, पेप्सी यता राखौँ होइन, यहाँ छ क्यामेरा। फेरि अलरेडी सानो लेन्स हान्ने कि ठुलो ठुलो हान्ने के हो लागेको यो। कति भयो क्यामेरा नचलाएको त मैले यार। ए के हो, सेतो सेतो लागेको छ क्या, यसलाई सफा पनि गरेको छैन, सेतो सेतो लागेको रहेछ। प्यान गरौँ, क्यामेराबाट नि हानौँ भन्ने सोचेको, तर क्यामेराबाट चाहिँ अलि मिलेन है। सो अब फोटोसोटो हान्नु हुन्थ्यो, एक्लै छु आज। मैले चाहिँ क्यामेरा किन लिएर आएको भने के जाने भयो भने भिडियो नै सुट गर्नु पर्ला क्यामेराबाट भनेर लिएर आएको, तर भएन हौ योबाट त, योबाट भएन। सो सरी साथीहरू, अब यो पनि यस्तै भयो, यसलाई पनि अब राख्थ्यो होइन। अनि यस्तरी फोटो चाहिँ हान्नु पर्ला। सेल्फी चाहिँ कसरी हुन्छ हौ क्यामेराबाट, यो कुरा चाहिँ थाहा छैन। खासै क्यामेराको प्रो त होइन मलाई, आउँदैन चलाउन, जमानामा किनेको यो है, तर यत्तिकै छ। अघि झोलामा के बोक्या के बोक्या भन्नुभयो होला, यही हो अघि बोकेको क्यामेरा नै हो। अब चिसो पनि खानु पर्यो, लास्ट गरम भयो कि यस्तरी हो बस्दिने चिल्लीमा। चस साथीहरू, कस्तो गुलियो भएको यार। आज आमा खुवाउने औँसीमा चाहिँ यही हो साथीहरू, गिफ्ट आमाको लागि भनौँ या सबैको लागि भनौँ। यस्तै छ, एक्लै बस्ने एक्लै रमाउने है, परदेशमा न कोही छ न कोही छ होइन। अब मेरी आमालाई परदेशबाटै धेरै धेरै शुभकामना छ है। कति कुराहरू गाह्रो हुन्छ भन्नलाई पनि है। त्यो मेरो आमाले गरेको दुःख सङ्घर्ष हिजोको दिनको त कसम भन्छु होइन, मेरो आमाले यति गरेको थियो नि दुःख है। जब हाम्रो लाइफबाट कोही मान्छे जानुभएको थियो, यति धेरै सङ्घर्ष गर्नुभयो क्या मेरो आमाले होइन। सायद कस्तो हल्लिएको होइन, सायद त्यो सङ्घर्ष भनेको कमै मान्छेले मात्रै गर्छ है। सायद मेरो आमा हरेस खानेमा पर्ने पर्दैन क्या, कति दुःख गर्यो कति सङ्घर्ष गर्यो होइन। यति दुःख गर्यो नि मेरो आमाले, हामी त्यो दुःखहरू त मनमा छ होइन, कहिले पनि भुल्न सक्दैन है। अब आमा त आमा नै हो, आमाले त गर्छ, तर पनि मेरो आमाले रात दिन नभनिकन काम गरेर हिँड्थ्यो क्या होइन। मेला पात आफ्नै बारी घाँस दाउरा होइन, त्यसरी गरेर हिँडेको। सो हामीले पनि गरेँ, मैले पनि धेरै दुःखहरू गरेँ, अनि आमाले त्यसरी गरेको हुर्काएको हो क्या। त्यही भएर दुःख के हो भन्ने कुराहरू मनमा एकदम छ क्या, कहिले पनि भुल्न सकिन्न त्यो दुःखहरू चाहिँ है। त्यही भएर मेरो आमालाई चाहिँ कहिले पनि हेलामा राख्न नपरोस् है। अनि दुनियाँले हेला गरेको नाना थरी भनेको पनि सहन सक्दिनँ, त्यो पनि राखेको छैन आमाले, धेरै इज्जतहरू राखेको छ है। त्यही इज्जतमा हामीले पनि आजसम्म त्यही इज्जतलाई धानेर हिँडिरहेको छौँ। एउटा आमा भनेको सन्तानप्रति कति माया हुन्छ, सन्तानप्रति कति गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो मेरो आमाले देखाएको छ होइन। सो त्यही भएर चाहिँ आमालाई चाहिँ कहिले पनि हेला नगरौँ है साथीहरू है। अनि बाटोमा हिँडिरहने मान्छेहरू, अब कति कुराहरू सबै मान्छेहरू भरिपूर्ण भए पनि हुन्न है। बाटोमा माग्न बस्ने मान्छेहरू, खान नपाएको मान्छेहरूलाई पनि आफूसँग केही छ भने दुई चार पैसा, तिमीसँग 5 रुपियाँ छ भने तिमीले उसलाई 1 रुपियाँ दिएर आफू 4 रुपियाँले जीवनयापन गर क्या होइन। ऊ तिम्रो 1 रुपियाँले ऊ कति खुसी हुन्छ। त्यही भएर हरेक मान्छेहरूलाई आफूसँग केही कुरा छ भने त्यो सेयर गरेर हिँड्नुपर्छ क्या है। सो मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही हो, कति कुराहरू अब मान्छेहरूले अबुझ हुन्छ, कति कुराहरू धन सम्पत्ति भन्ने कुराहरू पनि हुन्न, संसारमा पैसा बिना केही पनि हुन्न, पैसाले पनि सबै कुराहरू किन्न सकिन्छ भन्ने हुन्न है।
तिमीसँग टन्न पैसा छ, आमा छैन भने तिमीले पैसाले आमा त किन्न सक्दैनौ भने सबै कुराहरू किन्न सक्लौ। त्यही भएर नेभर। फेरि पनि सबै है, फेरि पनि मेरी आमालाई ह्याप्पी माता तीर्थ है, आमाको मुख हेर्ने दिन आज होइन। अनि म अनलाइनमा पनि छैन, अनि हिजो त गरेको थिएँ ममलाई, म अनलाइनमा पनि छैन। अनि बिहानै निक्लेको नि त म उठेर खानासाना पनि बनाएको छैन, त्यही भएर आमाहरूले कल गरेको होला, मम्मीहरूले अब कतिले कल गरेको होला, म अनलाइन छैन। म निक्लेको पनि 2 घन्टा भइसक्यो है। अब यसरी बाहिर निक्ल्यो भने त यस्तै हो क्या। हिजो अब गेम खेल्न जाने भने गइनँ, गेम पनि आइसक्यो नजिकै, अब ड्युटी स्युटीहरू पनि कडा छ है, त्यही भएर गएन पनि। अब अर्को हप्ता जान्छु होला। अहिले पनि घाम छ डेन्जर। ल साथीहरू, अब चाहिँ यहाँबाट जान लाग्यो होइन। अनि अब चाहिँ म यहाँबाट जान लाग्यो। अनि 3.5 घन्टा भइसक्यो, भोक वाइल्ड लागिसक्यो, वाइल्ड होइन। केही खाएको छैन, गएर खाना बनाउनु पर्ने छ, खानुपर्ने छ। खाना अब के बनाउने भन्ने कुरा गएर हेर्नै पर्छ है के छ। अनि भोकले चाहिँ वाइल्डै बनाइसक्यो, मुख पनि सुक्खा भइसक्यो कि थुक पनि कस्तो बाक्लो आइसक्यो। सो आज माता तीर्थको दिनमा सबै आमाहरू खुसी हुन्। आजको दिनबाट आफ्नो आमाहरूलाई खुसी बनाउनु साथीहरू है। संसारमा आफ्नो फ्यामिली खुसी छ भने सबै कुराहरू खुसी साथ होइन जीवनयापन गर्न सकिन्छ, खुसी नै भइन्छ। यदि आफ्नो फ्यामिली नै दुःख छ भने, आफ्नो फ्यामिलीलाई नै खुसी दिन सकेन भने संसारको कसैलाई पनि खुसी दिन सकिन्न। सो त्यही भएर सबैले आफ्नो आमा बाबा, फ्यामिली, दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ नि फ्यामिलीमा चाहिँ सबैजनालाई खुसी दिन एकदम जरुरी छ है। त्यही भएर आफू दुखी हुनुहोस् केही भएन, तर आफू दुखी भएर पनि खुसी बाँड्नुहोस् अरूलाई है। अरू खुसी भयो भने, आफ्नो फ्यामिली खुसी भयो भने आफू त त्यसै खुसी हो क्या, त्यसै खुसी हो। त्यही भएर सो आजको दिनमा सबै आमाहरूलाई एकदम परदेशी छोराबाट मिठो सम्झना, विशेष गरी त झन् मेरो आमालाई पनि है मिठो सम्झना, मिठो माया र तिमीलाई मेरो आशीर्वाद सधैँ लागिरहोस्, मेरो आयु सधैँ लागिरहोस् है। तिम्रो लागि यो छोरो रगत बेच्न पनि तयार छ होइन, रगत बेच्न पनि तयार छ। धेरै माया, धेरै माया सम्झना है। धेरै वर्ष भइसक्यो कुनै चाडपर्व पनि आफ्नो परिवारसँग बसेर मनाउन पाएको छैन। I hope अबको चाडपर्व, अबको फेस्टिभल चाहिँ मेरो परिवारसँगै मनाउन पाऊँ भन्ने आशा गर्छु है। हेरौँ, परदेश यस्तै रहेछ, जति कमाए पनि लोभिने रहेछ, पैसाले तान्ने रहेछ मान्छेलाई, पैसा भनेको कहिले पनि नपुग्ने रहेछ। सो त्यही भएर पैसाकै पछाडि भाग्दा भाग्दै जीवन चाहिँ गइसकेछ क्या है, जीवन सकिसकेछ। त्यही भएर केही छैन, हाँसो छ है, आश छ, तै पनि अझै केही गर्न सक्छु भन्ने, गर्छु पनि। सो त्यही हो। अब चाहिँ म यहाँबाट जानुपर्ने हुन्छ, भोक लाग्यो अति नै। फेरि पनि सबै मेरो आमालाई यहाँ परदेशी छोराको मिठो माया छ है। Happy mother day, happy mother's day आज है। सो त्यही भएर अब चाहिँ चल्दै म। स्टे ट्युन साथीहरू, सबैजनालाई मिस you भन्दै अब यो भिडियो यतै इन्ड गर्न चाहन्छु। हस् त धन्यवाद। Keep watching, keep loving, keep going है साथीहरू। हस् त बाई साथीहरू, यो भिडियोलाई चाहिँ इन्ड गर्दै लभ you all, by.